दिनहरू त हरेक किसिमका चले, कहिले सङ्घर्ष पनि गर्नु पर्यो, अब मधेस आन्दोलनमा पनि परियो, अपहरण गरेर पनि लगे मार्न भनेर, यस्ता यस्ता पनि भोग्नु पर्यो। माओवादी कालमा डाका लागेर चाहिँ डाकासित पनि भिड्नु पर्यो। त दौडेर रुखको टुप्पामा पुगेर यसरी फल्टी फर्केर तल झर्थ्यो, सबै चकपट्टि चेलबेली।
चुलबुले हुनुहुन्थ्यो।
कति आउँछन् कति आउँछन्, टाढा टाढाबाट आउँछन्, घरमा त हेर्न पनि आउँछन्, त्यहाँ आएर फोटो खिच्ने त कति हुन्छन् घरको।
बाट आउनुहुन्छ होला नि। केले पुग्दैन मानिसलाई जीवनमा?
मानिसलाई त म अरूको हेर्छु सम्पत्तिले पुग्दो रहन्छ, तर मलाई पनि त्यस्तो लागेको चाहिँ छैन। म सम्पत्ति असङ्ख्य सम्पत्तिवाला बन्नु मलाई इच्छा त्यो पनि छैन।
ती धेरै सम्पत्तिवाला धेरै दुखी छन्,
सम्पत्ति जति भयो त्यति दुखी हुन्छ, हिरोको सम्पत्ति त्यति बस्दो रहन्छ,
त्यति दुखी छन् ती।
मान्छेलाई पुग्दैन नि जति कमाए पनि।
पुग्दो रहन्छ, पुग्दो रहन्छ। नकमाए भए त दुईतिर घर छ, दुईतिर बेगरा छ, छोराहरू बुढाहरूलाई चाहिँ अब 30,000 35,000को महिना ती बुढाको फिस हुन्छ तिनटालाई, त्यो पनि धान्या छ, अगाडि पनि चढ्या छ, आफ्नो सबै थोक गरेर।
बुढाहरू पढा छन्।
अब फेरि एउटा फिल्म बनाउनु भनेर फेरि तम्सिया छ।
छोरी बुहारी बराबरी हुन् मलाई। त्यो अर्का छोरी ल्याएर आफ्नो छोरी गर्छ, आफ्नो छोरी अर्कालाई छोरी गर्नु दिएको छ, किन घटीबढी गर्ने? बराबरी लाग्छ मलाई छोरीको पनि बुहारीको पनि। मलाई पनपक्षी छैन। बुहारी भनेर हेला गर्नु पाइन्छ? हाम्रो छोरीलाई नि त लगेर हेला गरेर हामीलाई चित्त दुख्दै दुख्दैन। उनीहरूको छोरीलाई हामीले हेला गऱ्यौँ भने उनीहरूलाई पनि चित्त दुख्छ। त्यसो भए मलाई छोरी बुहारी बराबरी लाग्छ।
सबै कुरा काठमाडौँ हो भन्छन्, तर हामीलाई भएन। यहाँको वातावरण, यहाँको खुल्लापन, यहाँ अर्ग्यानिक आफैले गरेका तरकारीहरू हेर्नुहोस्, आफैले उब्जाएका दुधहरू भयो इत्यादि सबै कुरा हामी यहाँ निरोग रहन्छौँ। त्यहाँ गएपछि हामी अलि बिमारी रोगी हुन्छ। अस्ति 5 महिना बसेर
5 महिना सकस भयो कि भएन त? कतिखेर घर जाउँ भन्ने।
एकदमै सकस भएर अनि आइहालेँ।
छोरा आउँदा यहाँको माहौल चाहिँ कस्तो हुन्छ नि? मान्छे खेरिने।
तपाईँको यहाँ भिड लागेर
यहाँ त भिड लागेर राख्न सकिँदैन नि। आएको थाहै नदिएर बस्दा पनि टनाटन।
यहाँ त पुलिसहरू सशस्त्रहरू उहाँ नयाँ रोड लिनु पुग्छन्, अनि आएर उनीहरूले सुरक्षा गर्छन्। हुन त ऊ जुनमा लाग्यो त्यसमा चाहिँ फर्स्ट हुन्थ्यो। जस्तै भलिबल भयो, भलिबलमा उसलाई फर्स्ट भएर ए धुमधाम गरेर चाहिँ नि माला पहिराएर बोकेर ल्याएका थिए। त्यस्तै त्यस्तै उसले गरेको काममा चाहिँ अगाडि नै हुन्थ्यो जहिले पनि। हाम्रो पालो चाहिँ कटिसकेको थियो, 4वटा 5वटा 6वटा ल्याउँथे पहिले पहिले, हाम्रोभन्दा अघिल्लो पिँढी।
दुई भाइ छोरा तिनटी बुहारी, हामी चाहिँ एकदम आनन्द खुसी। तिनटी बुहारी भएपछि लौ भन्यो खुसीसँग।
अझ चारवटा बुहारी भइदिए भए झन् खुसी हुनुहुन्थ्यो कि?
चाडा हुँदा त अहिले नहो, तिनवटा भएपछि पुगेको छ।
उहाँको विचारमा कहिले अवरोध गर्नुभयो कि गर्नुभएन?
गरेनौँ हामी त। एउटा कुरामा चाहिँ अवरोध गऱ्यौँ, दुईवटा ल्याउने कुरामा चाहिँ अवरोध गरेका थियौँ, मानेन।
आफ्नो छोराको प्रगति देख्दाखेरि गर्व नलाग्ने आमा को हुन्छ होला र? गर्व लागेको छ, गर्व भएको छ।
अपहरणकारीले लगे मार्न भनेर 62 त्यो मधेस आन्दोलन
कति सालमा? 62मा। कस्तो तपाईँ निखिल उप्रेतीको बुवा भएर लग्यो कि कस्तो?
त्यही भएरै होला। अब अपहरण गरेर यातना त केही दिएनन्, पैसा मागे, पैसा छ भने 10 लाख चाहिँ लिनुपर्छ, दिएन, एक पैसा पनि दिएन।
के के यातना पाउनुभयो? कति मागे? दिनुभयो?
उनीहरूले राख्नै सकेनन्, संसारबाट फोन आयो तिनीहरूलाई, सकेनन्। अब हरिलाई बाटामा चाहिँ मार्नलाई कतिपल्ट चाहिँ गरे, एकपल्ट त पानीमा फदालेर बाँचेको गोली छोड्दाखेरि त्यस्तो गरी पटक पटक त्यसरी चाहिँ मार्न पनि खोजे।
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा जीवनको सबैभन्दा महत्त्वपूर्ण समय व्यतीत गर्नुभएका नेपालका अत्यन्त लोकप्रिय नायक निखिल उप्रेतीज्यूको घरमा आइपुगेका छौँ। सर्लाही जिल्लाको बरथुवा नगरपालिका 15 को पिपरा भित्तामा आइपुगेका छौँ। उहाँलाई जन्म दिने आमा र बुवासँग जीवनका अनेक रङ्गीन आयाममा केन्द्रित भएर कुरा गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् उहाँलाई जन्म दिने आमा र बुवालाई। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ आमा?
सन्चै छु बाबु।
के छ बुवा, कस्तो छ जिन्दगानी गाउँठाउँको, सर्लाही जिल्लाको यस पावन क्षेत्रमा, यस पवित्र भूमिमा तपाईँहरूले बसिरहनु भएको छ, कस्तो चल्दैछ दिनहरू?
दिनहरू त हरेक किसिमका चले, कहिले सङ्घर्ष पनि गर्नु पर्यो, अब मधेस आन्दोलनमा पनि परियो, अपहरण गरेर पनि लगे मार्न भनेर, यस्ता यस्ता पनि भोग्नु पर्यो। माओवादी कालमा डाका लागेर चाहिँ डाकासित पनि भिड्नु पर्यो। यस्तै यस्तै विभिन्न किसिम भोग्दै आएका छौँ।
आज विशेष रूपमा हामी त नेपाली दर्शकको मन र मुटुमा बस्न सफल नेपालका लोकप्रिय अभिनेता निखिल उप्रेतीज्यूको बुवा भएकै नाताले हामी तपाईँलाई भेट्न आएका हौँ। तपाईँहरूले हामीलाई स्वागत गर्नुभयो, अनुमति दिनुभयो अन्तर्वार्ताको लागि, हामी अत्यन्त आभारी छौँ। निखिल उप्रेतीज्यूको बालापन यही भूमिमा, यही धरतीमा बित्यो होइन?
यहीँ जन्मियो, यहीँ हुर्क्यो, यहीँबाट चाहिँ पढ्दै काठमाडौँ गयो, त्यहाँबाट बम्बईसम्म पुग्यो। उसको जीवन यस्तै हो।
आमाले धेरै राम्रो सुपुत्र जन्माउनु भएको रहेछ होइन? कतिको गर्व लाग्छ आफ्नो छोराको प्रगति देखेर दर्शकहरूको मन र मुटुमा बस्नु भएको छ?
आफ्नो छोराको प्रगति देख्दाखेरि गर्व नलाग्ने आमा को हुन्छ होला र? गर्व लागेको छ, गर्व भएको छ।
सँगै छोरा भइदिएको भए अलि खुसी हुन्थे भन्ने त्यो अनुभूति हुन्छ कि हुँदैन?
त्यो अनुमति हुँदैन। उनीहरूको प्रगति गरून्, म त्यसैमा खुसी छु। काखमा बसेर मात्रै खुसी त हुँदैन, प्रगति गऱ्यो भने खुसी होइन्छ, हो कि होइन? प्रगति गरेर राम्रो दुनियाँले चिनेका छन्, दुनियाँको हाई हाई छ, त्यसैमा खुसी छु म।
गाउँ र घर नछोडेपछि प्रगति पनि हुँदैन भन्ने मानसिकता छ होइन हामी समयमा?
त्यो भन्छन्, तर हामी चाहिँ सँगै बसेर हुन्छ भन्दैनौँ। आफ्नो प्रगति गर्न जहाँ पनि जान सक्नुपर्छ।
निखिल उप्रेतीज्यू बेला बेलामा आइरहनुहुन्छ आमा?
आइरहन्छ, आइरहन्छ।
के कोसीले ल्याइदिएर आउनुहुन्छ आफूलाई जन्म दिने आमालाई?
आफ्नो जन्मदिने आमालाई अब जे मिठो लाग्छ आमालाई त्यही लिएर आउँछ नि, के लिएर आउनु भन्नु, मिठो राम्रो लिएर।
मिठो राम्रो
छोराको सबैभन्दा मनपर्ने बानी के हो आमालाई? हुन त सबै कुरा मनपर्छ आफ्नो छोराको, नकारात्मक पक्ष त कसले देख्छ र कुन चाहिँ आमाले देख्छ र, तर सबैभन्दा मनपर्ने पक्ष के हो आफ्नो छोराको?
सबैभन्दा मन पऱ्यो कि आफूलाई त सबै मन परे जस्तो लाग्छ, म छुट्याउन सक्दिनँ, जम्मै मन परे देख्छु।
सानोमा कस्तो हुनुहुन्थ्यो उप्रेतीज्यू?
सानामा त अब कस्तो हुनुहुन्थ्यो, सिधा सोझो, कोहीसँग झै झगडा केही नगर्ने, आनन्दको थियो नि।
सिधा सोझो, झगडा नगर्ने,
अहिले नि हुन त अहिले पनि त्यस्तै छ।
उसबाट कसैसित झगडा भन्ने गाउँ समाजमा कहिले पनि भएन।
त्यो बेलामा त चलचित्र क्षेत्रमा अभिभावकले आफ्ना बच्चाहरूलाई, आफ्ना छोराछोरीलाई लाग्न दिन्थेनन्, भविष्यमा छैन भन्ने मानसिकता हुन्थ्यो। तपाईँहरूमा त्यो भएन?
हामीमा चाहिँ त्यो भएन।
भएन। उसको विचार जे छ त्यही
उसको विचार उसलाई जे गर्दा राम्रो हुन्छ हामीले छोडिदियौँ।
उहाँको विचारमा कहिले अवरोध गर्नुभयो कि गरेन?
गरेनौँ हामीले। एउटा कुरामा चाहिँ अवरोध गऱ्यौँ, दुईवटा ल्याउने कुरामा चाहिँ अवरोध गरेका थियौँ, मानेन।
किन ल्याउनु भयो होला? तपाईँले त जीवनभर आफ्नो एउटै अर्धाङ्गिनी बनाएर जीवन खुसी हुनुहुन्छ, उहाँले त दुई दुईवटा ल्याउनु भयो,
होइन, त्यो उसको विचारको कुरा हो, त्यसमा अब हामी कुरा न खुसी छौँ अहिले एकदम।
त्योमा पनि खुसी हुनुहुन्छ अहिले? बहुविवाह गर्दा पनि खुसी हुनुहुन्छ?
किन दुई भाइ छोरा तिनटी बुहारी, हामी त एकदम आनन्द खुसी। तिनटी बुहारी भएपछि ल भन्यो खुसीसँग।
अझ चारवटा बुहारी भइदिए भए झन् खुसी हुनुहुन्थ्यो कि?
चाँडो हुँदा त अहिले नहो, तिनवटा भएपछि पुगेको छ।
तपाईँले त जीवनमा कहिले दुईवटा ल्याउने सोच बनाउनु भएन
त्यस्तो कहिले पनि आएन।
होइन? पुरानो पिँढीमा त झन् दुईवटा ल्याउने मानसिकता हुन्थ्यो नि, नयाँ पिँढीले फलो गरिदियो झन्।
त्यो हाम्रो पालो चाहिँ कटिसकेको थियो, 4वटा 5वटा 6वटा ल्याउँथे पहिले पहिले, हाम्रोभन्दा अघिल्लो पिँढी ल्याउँथे। हाम्रो चाहिँ धेरै अघिल्लो बाजेहरूको पालोभन्दा हाम्रोपट्टि चाहिँ बाजेहरूले पनि ल्याएनन्, बाजेहरूका पनि दुईवटा भएनन्, बाउहरूका पनि भएनन्, हाम्रा पनि भएन।
अघिल्लोभन्दा धेरै अघिल्लो पिँढी नि हाम्रो हजुरबाबुको पाला।
अब अहिले त सम्बन्ध पनि टिक्न गाह्रो छ, डिभोर्स भइरहन्छ।
गाह्रो भएन
मेरा 17औं श्रीमान, 18औं श्रीमान, मेरा 15औं श्रीमती, 16औं श्रीमती भनेर विश्वभरि विदेशी मुलुकहरूमा त चर्चित छ।
हो त। विदेशमा त ए कस्ती रहेछ यो केटी, एउटै केटासित यत्रो वर्ष बिताउने भन्छन्
अमेरिका युरोपमा त मेरा 17औं श्रीमान 18औं श्रीमती भन्छन्।
भन्छन् भन्छन्।
के के गर्नुहुन्थ्यो सानोमा निखिल उप्रेतीज्यूले?
तर गर्ने भन्ने कुरा त सानोमा पढ्ने काम गर्ने भने त पढाइ हुन्थ्यो, पढाइमा त्यति काम चाहिँ त्यति थिएन।
घरमा काम त्यस्तो धन्दा?
त्यही एसएलसी पढेर घरमा बसेको बेलामा चाहिँ यसो कहिलेकाहीँ भैँसी चराउँथ्यो, यस्तै यस्तै गर्थ्यो। अनि उसको चाहिँ खालि उफ्रिने बाफ्रिने फाइट गर्ने, त्यसमा चाहिँ उसको फिल्म हेर्दा ज्याकी च्यानको हेर्ने, यस्तै यस्तैमा चाहिँ उसको मन गइरहन्थ्यो।
फिल्ममा त 9 तला 10 तलाबाट हाम फाल्नुहुन्थ्यो, सानोमा यता घरको छतबाट हाम फाल्नु भयो कि भएन?
तपाईँ सिधै रुखमा चाहिँ दौडेर रुखको टुप्पामा पुगेर यसरी फर्केर तल झर्थ्यो, सबै चक पर्थ्यो चुलबुली।
चुलबुले हुनुहुन्थ्यो।
त्यो विषयमा, अरू विषयमा फेरि चुलबुली थिएन। त्यो चाहिँ त्यो ज्याकी च्यानकै प्रभाव पर्या हो कि। हुन त ऊ जुनमा लाग्यो त्यसमा चाहिँ फर्स्ट हुन्थ्यो। जस्तै भलिबल भयो, भलिबलमा उसलाई फर्स्ट भएर ए धुमधाम गरेर चाहिँ नि माला पहिराएर बोकेर ल्याएका थिए। त्यस्तै त्यस्तै उसले गरेको काममा चाहिँ अगाडि नै हुन्थ्यो जहिले पनि।
आमा छोरासँग घुम्न गएको कुनै क्षण याद छ? कहाँ कहाँ घुम्नुभयो, छोराले कहाँ कहाँ घुम्न लग्नुभयो आमालाई?
हामीलाई घुमाउने बेलामा त कहाँ बसेर उतै, अब अहिले चाहिँ त्यही हामी जाँदाखेरि काठमाडौँ भ्याली यताउता देवालय यताउता घुमाउँछ, यति हो।
अब उहाँ चर्चित भए पनि, दर्शकले रुचाए पनि, धेरै विश्वव्यापी रूपमा चर्चाको शिखरमा पुगे पनि जीवनशैली चाहिँ उहाँको सामान्य देखिन्छ, त्यस्तो तडक भडक छैन होइन तपाईँको छोराको?
होइन छैन, सिधापन उसको दुई भाइकै त्यस्तै हो, सिधापन,
सधैँ त्यस्ता टडक भडक भाका यता त्यता गर्दैन, आफ्नो साधना गर्छ, सही कुरा सत्य कुरा, त्यस्ता फट्याइ छट्याइ लुट लपेटाएको कुरा छैन।
फुटेन नलगाउने कुरा, सादा कुरा, सच्चा बोल्ने त्यो छैन, त्यो चाहिँ राम्रो छ उसको।
धेरै सिधा हुनु पनि अप्ठ्यारो हुन्छ भन्छन् नि,
सिधा हुनु अप्ठ्यारो भन्छन्, तर सिधा हुनु मेरो लागि चाहिँ राम्रो हो।
धेरै सिधा भएर
इमान्दार मान्छे, सत्य मान्छे, इमान्दार मान्छे सधैँ त उसको बहुमत हुँदैन, तर एक दिन ऊ अगाडि नै हुन्छ जहिले पनि।
होइन, बिहेको मामिलामा त बहुमतै भयो।
बिहेको मामलामा त भयो, ठिकै छ, उसलाई त्यही नै राम्रो लागेको छ, राम्रै गरिरहेछ। फेरि झै झगडा यताउता केही छैन।
छोरा आउँदा यहाँको माहौल चाहिँ कस्तो हुन्छ नि, मान्छे खेरिने?
तपाईँको यहाँ भिड लागेर
यहाँ त भिड लागेर राख्न सकिँदैन नि, आएको थाहै नदिएर बस्दा पनि टनाटनी हुन्छ।
यहाँ त पुलिसहरू सशस्त्रहरूमा नयाँ रोड लिनु पुग्छन्, अनि आएर उनीहरूले सुरक्षा गर्छन्।
यति चर्चित छोराको, सुपुत्रको, आमा बुवाको सामान्य जीवनशैली छ, आनन्दित हुनुहुन्छ यहाँ सामान्य जीवन बिताउँदा?
एकदम एकदम
अलिकति छोरा चर्चित भएपछि आफू पनि अलिकति हाइफाई हुन्छ नि, त्यो गरौँ भन्ने छैन?
त्यो हामीलाई हाइफाई, उनीहरूको हाइफाई भयो, हामीलाई हाइफाई केही पनि चाहिएन।
काठमाडौँ बसौँ, सुख शैलमा बसौँ, गाउँठाउँ
काठमाडौँ बस्न हामीलाई चाहिँ गाह्रो हुँदो रहेछ।
कसरी?
यो गाउँमा बसेको मान्छे
सबैको रोजाइ काठमाडौँ हो नि त आज त।
सबै कुरा काठमाडौँ हो भन्छन्, तर हामीलाई भएन। यहाँको वातावरण, यहाँको खुल्लापन, यहाँ अर्ग्यानिक आफैले गरेका तरकारीहरू हेर्नुहोस्, आफैले उब्जाएका दुधहरू भयो इत्यादि सबै कुरा हामी यहाँ निरोग रहन्छौँ। त्यहाँ गएपछि हामी अलि बिमारी रोगी हुन्छ। अस्ति 5 महिना बसेर
5 महिना सकस भयो कि भएन त? कतिखेर घर जाउँ भन्ने?
एकदमै एकदमै सकस भएर अनि आइहाल्यो।
छोराले कहिले यतै बसौँ भन्नुहुन्न काठमाडौँ आएर?
भन्छन् नि उनीहरू त मरिमेट्छन्, तर सक्दैन।
बुहारीसँग कतिको घुलमिल हुनुहुन्छ, कतिको कुरा हुन्छ ससुरा बुहारीको?
राम्रो छ, उनीहरू पनि यहाँ आउँछन्, हामी पनि उहाँ जान्छौँ, एकदम राम्रो छ।
छोरीको माया धेरै लाग्छ कि बुहारीको आमालाई?
छोरी बुहारी बराबरी हुन् मलाई। त्यो अर्का छोरी ल्याएर आफ्नो छोरी गर्छ, आफ्नो छोरी अर्कालाई छोरी गर्नु दिएको छ, किन घरिबढी गर्ने? बराबरी लाग्छ मलाई छोरीको पनि बुहारीको पनि। मलाई पनपक्षी छैन। बुहारी भनेर हेला गर्न पाइन्छ?
हाम्रो छोरीलाई नि त लगेर हेला गरेर हामीलाई चित्त दुख्दै दुख्दैन, उनीहरूको छोरीलाई हामीले हेला गऱ्यौँ भने उनीहरूलाई पनि चित्त दुख्छ। त्यस भए मलाई छोरी बुहारी बराबर लाग्छ।
बुहारीलाई के भनेर बोलाउनुहुन्छ? नामले बोलाउनुहुन्छ कि कसरी,
नामले
नामले जे नाम छ उनीहरूको त्यही।
के भन्नुहुन्छ?
जेठीलाई कोपिला, कान्छीलाई सञ्चिता।
कान्छीलाई सन्जिता, जेठी बुहारीलाई उर्मिला, त्यही हो।
सञ्चिता राम्री कि कोपिला?
रूपमा त सञ्चिता राम्री हो, सबै कुरा राम्रो छ।
हामीले
हाइट चाहिँ दुइटैको अलि होचो होचो छ।
कहिलेकाहीँ छोरा बुहारी बेला बेलामा आइदिए हुन्थ्यो जस्तो लाग्दो होला नि त आमा बुवालाई।
आउँछन्,
आफ्नो छोराबुहारी नआइदिन्छ जस्तो लाग्ने बाबामा हुन्छ र
आउँछन् पनि आउँछन्, बुढाबुढी पनि आउँछन्, रमाइलो।
उहाँहरूलाई त उतै प्यारो होइन?
उनीहरू अब उहीँ बसे, उहीँ हुर्के, उहीँ बिहा गरे, उनीहरूलाई उहीँ राम्रो लाग्छ।
अब अहिले त सबै एक ठाउँमा भए त धेरै सदस्य पनि हुनुहुन्छ होइन? जोइन्ट फ्यामिली त राम्रो फ्यामिली भन्छन्, आजभोलि पाउन पनि गाह्रो हुन्छ। सबै एकै ठाउँमा बस्ने वातावरण सिर्जना हुन सक्दैन अब?
अब त अरू त हुन्छ, अब उसका आफ्ना घर छन्, दुईवटा घर छन्, दुईतिर बुहारी छन्, उसलाई त्यतिकै राम्रो छ। अब जोइन्ट फ्यामिली हामीलाई चाहनुपर्ने होइन, हामीलाई पनि यही राम्रो छ। उनीहरूको राम्रो टाढै बस्यो भने राम्रो हेर्न पाऊँ
होइन, वृद्ध अवस्थामा त आफ्ना लालाबाला वरपर भएको त
आइहाल्छन् नि, त्यो त वृद्ध
होइन। त्यो वृद्ध अवस्थामा त उनीहरू आइहाल्छन्,
खुसी हुन्छ होला नि।
आइहाल्छन् नि,
हामीलाई लानुपर्ने भए लगिहाल्छन्, त्यो हामीले रोके रोकिँदैन त्यतिखेर,
गर्ने काम गर्छन् उनीहरूले, बाँध
तर पनि छोरा बुहारीसँगै नजिक भइदिए खुसी हुनुहुन्थ्यो तपाईँहरू,
त्यो त खुसी भइहाल्छौँ। हामीलाई चाहना, हाम्रो चाहना भयो भने हामी गइहाल्छौँ नि उहाँ।
किनकि अन्न पानीको शरीर हो, कतिखेर के हुन्छ कसैलाई थाहा हुन्न होइन।
त्यो त केही थाहा छैन।
आफ्नो सहारा आफ्नो रेखदेखमा छोरा बुहारी भयो भने त दुःख पर्दा खोकी लाग्दा औषधि मुलो दिने हुन्छ नि त होइन।
अब हामी जेठा छोरा बुहारीसँग हामी छौँ। अहिलेसम्म हामीले घर बनाएको छैन काठमाडौँ। अब चाहिँ सुरसार गरेका छौँ, अब चाहिँ सायद होला।
धेरै कमाउनु भयो होइन निखिलजीले त चलचित्र क्षेत्रमा लागिसकेपछि करोडौँ कमाउनु भयो।
कमायो, कमाउनु त कति कमायो कति कमायो, तर हिरोको सम्पत्ति त्यति बस्दो रहन्छ,
नकमाए कसरी
मान्छेलाई पुग्दैन नि जति कमाए पनि।
पुग्दो रहन्छ, पुग्दो रहन्छ। नकमायो भए त दुईतिर घर छ, दुईतिर बेगरा छ, छोराहरू बुढाहरूलाई चाहिँ अब 30,000 35,000को महिना ती बुढाको फिस हुन्छ तिनवटालाई, त्यो पनि धान्या छ, अगाडि पनि चढाएको छ, आफ्नो सबै थोक गरेर।
बुढाहरू पढाएको छन्।
अब फेरि एउटा फिल्म बनाउनु भनेर फेरि तम्सिया छ। अब के गर्छ त्यो?
अब फिल्ममा देखिनु जस्तो लाग्दैन तपाईँहरूलाई? तपाईँहरू पनि फिल्म खेलिदिनुहोस्।
हामीलाई मन लाग्यो भने हामी देखिहाल्छौँ नि।
निखिल उप्रेतीको आमा बुवा चलचित्रको पर्दामा देखे त खुसी हुन्थ्यौँ नि हामी पनि।
यी परदेशी देख्दाखेरि खुसी भए भइगयो नि, अब उहाँ किन देखिरहनु पऱ्यो त, यहाँ काखैमा बसेका छौँ, केही खुसी होइन र।
टोल छिमेकीहरूले के भन्छन् नि निखिल उप्रेतीको आमा बुवा भन्दाखेरि गाउँठाउँमा हिँड्दा सहर बजार जाँदाखेरि तपाईँहरूलाई चिन्नेहरूले नचिन्नेहरूले के के भन्नुहुन्छ?
ए सबै छ, सबै मान्छे चाहिँ उत्साहित हुन्छन्, सबै निखिलको बुवा भन्छन्, हल्ला हुन्छ। हामी जाँदा पनि भिड लाग्छ अन्त जाँदाखेरि
भनेपछि यहीँ घरमा आएर तपाईँहरूलाई देखेर तपाईँहरूसँग फोटो खिच्ने, निखिल उप्रेतीको घर कस्तो रहेछ भनेर ठाउँ ठाउँबाट आउनुहुन्छ नि।
कति आउँछन् कति आउँछन्, टाढ टाढाबाट आउँछन्, घरमा त हेर्न पनि आउँछन्, त्यहाँ आएर फोटो खिच्ने त कति हुन्छन् घरको।
कस्तो लाग्छ यो सबै देख्दा आफ्नो आँखै अगाडि?
राम्रो लाग्छ, असाध्यै राम्रो लाग्छ। एउटा छोरो मन्त्रीसम्म भयो,
रक्षा मन्त्री
एउटा छोरो चर्चित हिरो,
हामीलाई त्योभन्दा आनन्द के चाहियो त?
राम्रो आनन्द लाग्छ।
उहाँ त अहिले आध्यात्मिक जीवनमा व्यतीत गर्नुभएको छ आफ्नो जीवन होइन? भौतिक दुनियाँभन्दा आध्यात्मिकतिर उहाँले अलिकति जोड दिनुभएको छ, आध्यात्मिक संसारको यात्रामा लाग्नु भएको छ नि।
त्यो चाहिँ उसको अन्तर्वार्ता सुनेपछि उसलाई देश विदेश जहाँबाट पनि बोलाउँछन्, बोलाइदिएपछि जानु परिगयो, बोल्नु परिगयो, त्यत्तिकै चर्चित हुँदै गएको छ। अन्तर्राष्ट्रियमा पनि चर्चित छ।
आमा काठमाडौँ जाँदाखेरि उतै बसौँ कि यतै आउँ जस्तो लाग्छ? त्यति महिना बसेर आउनुभयो अस्ति।
त्यति महिना बसेर आयो, मलाई त गाउँ नै जाति जस्तो लाग्छ है।
हुन त अहिले हामी बसेको ठाउँमा घर नभएर हो कि, घर भएपछि त्यस्तो नलाग्ला कि, तर हामीलाई चाहिँ अहिलेसम्म चाहिँ यो गाउँ जति रमाइलो काठमाडौँ लाग्दैन।
घुम्दैछ। अलि डेरामा बस्दा अलिक कहीँ लाग्दैन मलाई, सबै कुरा वातावरण राम्रो छ यहाँ।
तपाईँहरू यो ठाउँको त एकदमै सम्पन्न राम्रो वर्गको हुनुहुँदो रहेछ होइन?
सम्पन्न भन्दा त हामी त्यस्तै हौँ सबै।
इलाइट वर्ग,
यतातिर हुने खाने भन्दा त हाम्रो समाज हुने खाने नै छ, त्यति कमजोर कोही छैनन्।
हुने खाने वर्ग।
अलिकति हाम्रो चाहिँ चर्चितमा चाहिँ अगाडि छन्।
तपाईँहरू कहाँबाट आउनुभयो? पुर्खौली थाकथलो कता हो?
काभ्रे
काभ्रे, काठमाडौँको।
काभ्रे काभ्रे जिल्ला।
काभ्रेबाट यहाँ कसरी फेरि आइपुग्नु भयो त?
त्यो समय चाहिँ यस्तो बाढ आयो कि एकपल्ट काठमाडौँबाट सबै मधेस झार्ने, त्यसैमा हामी पनि आयौँ।
ए
किनभने दुर्गम थियो, स्कुल थिएन, छोराहरूलाई पढाउनु मन लाग्छ, छोरीहरू पढाउनु मन लाग्छ, स्कुल थिएन। स्कुल नभएपछि जाउँ मधेस, स्कुल त होला त्यहाँ भनेर यहाँ आयौँ, पढायौँ पनि सबैलाई। अनि 15 सालपछि पहाडमा चाहिँ धेरै डाका पनि लाग्यो, पटक पटक डाका लाग्यो। त्यसले गर्दाखेरि पनि हामी त्यहाँबाट यहाँ आयौँ।
त्यस्तो क्षणले गर्दा फेरि तपाईँहरू नत्र उतै बस्नुहुन्थ्यो।
सबै थोक सम्पन्न भएको भए उतै बस्थ्यौँ। अब स्कुल भएको भए सम्म
कस्तो तपाईँहरूको बुवासम्म काभ्रेमै बस्नुभयो?
हामी पनि काभ्रेमै हो नि, हामी आए त हो नि।
कति सालमा आउनुभयो तपाईँ?
24 सालमा हामी उहाँबाट आयौँ। बुबा आमा हुनुहुन्थ्यो, बुबा आमा।
यहाँ आएर बित्नु भएको बुवा आमा।
अब निखिल उप्रेतीजीसँग अरू कलाकारहरू आउनुभयो कि भएन यो घरमा?
निखिल उप्रेती अब फिल्म सुटिङ गर्दा त उसले यहाँ भैरव सुटिङ गर्दा त सबै यहाँ आउँथे नि।
ए धेरै कलाकार आए होइन?
अरू कलाकार पहिले पनि आउँथे, पहिले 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 पनि आउँथे, अरू पनि आउँथे।
आफ्नै गाडी लिएर आउनुहुन्छ उहाँ प्रायः आउँदाखेरि?
आफ्नै गाडी लिएर
आमा फेरि काठमाडौँ जाउँ, छिटै छोरालाई भेट्न जाउँ जस्तो लाग्छ कि लाग्दैन?
आफ्नो छोराछोरीलाई भेट्न जानु मन त लागिहाल्छ नि, जाउँ लाग्दैन त, एक्लै बस्नुभन्दा छोराछोरी घर जानु लाग्छ, जान्छु पनि।
जान्छौँ पनि। अब यही माघ अन्तिम अन्तिमतिर फेरि पुग्छौँ म।
रमाइलो लाग्छ नि छोराछोरीसँग बस्नलाई, एक्लै बस्याभन्दा वरिपरि छोराछोरी राखेर बस्न, नाति नातिनी राखेर बस्न कति रमाइलो हुन्छ नि त।
अब जति धेरै सन्तान भए पनि नेपालीहरू सबै बुढो भएपछि एक्लै हुने परिवेश आइरहेको छ। धेरै कोही त विदेश गएका छन्, सबैले छोराछोरी पठाएको छन् होइन?
यही छ नराम्रो कुरा चाहिँ त्यही हो। काठमाडौँमा पनि त्यही, यहाँ मात्रै होइन, काठमाडौँबाट पनि विदेश गएका छन्, बुढाबुढी एक्लै छन् धेरै गए, यो यहाँ मात्रै होइन।
धेरैका होइन, संसारै एक्लै छन् नि।
होइन, दुई दिनको जिन्दगानीमा कहिलेकाहीँ एक्लै बस्दा घोतल लिँदा पिर लाग्छ कि लाग्दैन? छोरा बुहारी यतिका भए आफू एक्लै बसिया छ, बरन्डामा बसेर कहिलेकाहीँ कुरा खेल्छ होला नि मनमा।
त्यस्तो पिर लाग्ने अवस्था चाहिँ अहिलेसम्म आएन। पिर लाग्ने अवस्था चाहिँ त्यही एकपल्ट आयो, अपहरणकारीले लगे मार्न भनेर 62 त्यो मधेस आन्दोलन
कति सालमा? 62मा। कस्तो तपाईँ निखिल उप्रेतीको बुवा भएर लगेको कि कस्तो?
त्यही भएरै होला। अब अपहरण गरेर यातना त केही दिएनन्, पैसा मागे, पैसा छ भने 10 लाख चाहिँ लिनुपर्छ, दिएन, एक पैसा पनि दिएन।
के के यातना पाउनुभयो? कति मागे? दिनुभयो?
उनीहरूले राख्नै सकेनन्, संसारबाट फोन आयो तिनीहरूलाई, सकेनन्, छोडिदिएन। अनि तिनीहरूको त्यो अध्यक्ष रहेछ के गोइत सिराको, त्यो गोइतले चाहिँ अब राख्न सक्दैनौँ हामी, पत्रकारहरूलाई बोलाएर छोडिदिइहाल्नु भनेपछि अनि यसले पत्रकार बोलाएर छोडिदियो।
त्यो भूतले अझै पनि तर्साउँछ कि तर्साउँदैन? फेरि भविष्यमा त्यस्तो भवितव्य आउन सक्ने?
त्यो भन्न सक्दैन यहाँ, त्यो भन्न चाहिँ सक्दैन।
किनकि चर्चित पात्रहरूका परिवारहरू असुरक्षित भएका घटनाहरू त छन् नि धेरै।
हामी नि कतिपल्ट अब हरिलाई बाटामा चाहिँ मार्नलाई कतिपल्ट चाहिँ गरे। एकपल्ट त पानीमा फदालेर बाँचेको गोली छोड्दाखेरि त्यस्तो गरी पटक पटक त्यसरी चाहिँ मार्न पनि खोजे।
भनेपछि गाउँको जीवन यो एकान्तमा बस्दा कहिलेकाहीँ डर लाग्छ।
हामी कतै असुरक्षित त छैनौँ भन्ने।
अहिले चाहिँ त्यति डर छ लागेको छैन, किनभने त्यो 62 पछि चाहिँ अब हरिले नै चौकीहरू, यहाँ चौकी त्यहाँ चौकी, यहाँ बेस क्याम्प, सशस्त्रको बेस क्याम्प ल्याएपछि अब अलिक सुरक्षित भयौँ कि जस्तो लाग्छ अहिले चाहिँ।
अब बुवा आमाको फोटोकपी छोराछोरी हुन्छन् धेरैका होइन, कसको झल्को देखिन्छ निखिल उप्रेतीको अनुहारमा? आमाको देखिन्छ कि बुवाको?
त्यो त बाबुहरूले हेर्नु पऱ्यो नि, हामी के जान्नु, हामी थाहा पाउँछ,
हामीले थाहा पाउँदैन, त्यो यहाँहरूले देख्दा थाहा पाउने हो।
अरूले हेर्दा थाहा पाउने, हामीले हेर्दा थाहा पाउने होइन।
आमाको अनुहार देखिने छोरा भाग्यमानी हुन्छन् भन्छन्, निखिल उप्रेती त्यसै पनि भाग्यमानी हुनुहुन्छ। मैले त बुवाको झल्को देखेँ तै हो
अलिअलि होला भन्छन् त्यस्तैहरू पनि।
कि म गलत भएँ?
होइन,
आमाको नदेखिया हो?
गलत होइन। बुवाको अनुहारदेखि भन्छन् सबै,
बोली पनि त्यस्तै त्यस्तै आउँछ, आफ्नै सन्तान त हो होइन, आफ्नै बिउ त हो।
हो,
आमाको अनुहारको त बरु देखेको होला।
के छ जीवनको इच्छा अब, महत्त्वाकांक्षा?
हाम्रो त्यति इच्छा हामीले बढाएको छैन। यत्तिकै हामी जीवन व्यतीत गर्न पाए हामी खुसी छौँ, बेसी केही चाहिएको छैन।
होइन, सञ्जीवनीको बुटी लिएर बोकेर त को आएको हुन्छ र, अजर अमर त को हुन्छ र होइन?
कोही हुँदैन
मानिसको इच्छा हुन्छ मर्नुभन्दा अगाडि यो गर्न पाएर मर्न पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ नि सबैको। त्यस्तो इच्छा तपाईँको केही छ?
त्यस्तो इच्छा त खोइ केही छैन त्यस्तो। अब काठमाडौँमा अब जेठो बसेर एउटा घर चाहिँ बनाइदिनु पाए हुन्छ भन्ने चाहिँ इच्छा छ। अब जेठोबाट त बन्दैन, बनाइदिने मैले नै हो, बनाउने कोसिसमा चाहिँ छु।
सन्तानको हरेक कामप्रति गर्वान्वित हुनुहुन्छ,
एकदम
कुनै पछुतो रिग्रेट केही छैन
केही छैन, आनन्द छ।
आनन्द छ, जे गरे उनीहरूलाई आनन्दमा छोड्नु
पछुतो हुनुपर्ने हाम्रो कुनै व्यवहारै छैन।
होइन? आफ्नो सन्तानको राम्रो पक्ष मात्रै अभिभावकले देख्छन् होइन, नराम्रो पक्षलाई त्यसरी औँलाउँदैनन्। तपाईँले त नराम्रो राम्रो सबै भन्ने व्यक्ति हुनुहुन्छ होइन, नराम्रो पक्ष अलिकति केलाउन सक्नुहुन्छ आफ्नो छोराछोरीको?
नराम्रो भन्ने देखेको
होला, के के छँदै छैन, के के लाउनु।
अलिकति रिसाउने, अलिकति घमण्डी त्यस्तो हुन्छ नि मानिसमा, त्यस्तो छैन होइन?
छैन।
केले पुग्दैन मानिसलाई जीवनमा?
मानिसलाई त म अरूको हेर्छु सम्पत्तिले पुग्दो रहन्छ, तर मलाई पनि त्यस्तो लागेको चाहिँ छैन। म सम्पत्ति असङ्ख्य सम्पत्तिवाला बन्नु मलाई इच्छा त्यो पनि छैन।
ती धेरै सम्पत्तिवाला धेरै दुखी छन्,
सम्पत्ति जति भयो त्यति दुखी हुन्छ।
त्यति दुखी छन् ती।
हामीलाई पर्याप्त छ, यति भए आनन्द छ।
भनेपछि जीवनका आगामी दिनहरू अब यही भूमि यही धरतीमै बस्ने मन छ।
धरती त यही त हो नि। विदेश, यहाँबाट विदेश जाने इच्छा चाहिँ हामीलाई छैन। हेर्नलाई यसो घुम्न गयौँ भने त्यो बेग्लै कुरा
छोरासँग विदेश जाने इच्छा होला नि, अमेरिका, युरोप।
होइन। त्यो इच्छा भएछ भने छोराहरूले जाउँ भन्यो भने गइन्छ, त्यो पनि त्यो ठुलो कुरा छैन। तर हामी त्यहाँ गएर त्यहीँको नागरिक हुनु पाए, ग्रिन कार्ड हुनु पाए, त्यो हामीलाई छैन। नेपालै हाम्रो लागि एकदम
आफू जन्मेको गाउँ ठाउँभन्दा प्यारो संसारमा के हुन सक्छ र होइन?
मातृभूमि, सबभन्दा मातृभूमिभन्दा ठुलो केही हुँदैन।
के भन्न चाहनुहुन्छ जाँदा जाँदै आफ्नो छोरा बुहारीलाई यो भिडियो मार्फत? हुन त दिनदिनै फोन हुन्छ होला होइन, त्यही पनि सार्वजनिक रूपमा यसो सन्देश कस्तो दिनुहुँदो रहेछ आफ्नो छोरालाई बुहारीलाई भन्ने हुन्छ नि।
हुन्छ होइन, सन्देश के दिनु छ र? उनीहरू अब सफल हुँदै जाउन्, व्यवहार राम्रो बनोस्, परिवार राम्रो चलोस्, यही नै चाहन्छौँ। जे गर्न खोज्यो त्यो सफल होस्।
किनकि कलाकारिता क्षेत्रमा लागेका व्यक्तिको धेरै सम्बन्ध नटिकेका उदाहरण पनि छन् होइन। निखिल उप्रेतीज्यू त आध्यात्मिकमा लागेको व्यक्ति हुनुहुन्छ, उहाँले सम्बन्ध टिकाउनु पर्छ भन्ने मानसिकता राख्नुहुन्छ।
हो,
के छ आमा छोरालाई बुहारीलाई सन्देश, के भन्न चाहनुहुन्छ आफ्नो सन्तानलाई?
आफ्नो सन्तानलाई के भन्छ, राम्रो होस्, उनीहरूले गरेको काम राम्रो भइजाओस्, प्रगतिशील हुन्, कसैको छी भन्ने नहुन्, राम्रो होस् भन्ने छु म, त्यति हो।
हस्, खुसी लाग्यो यहाँहरूसँग कुरा गरेर। यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, तपाईँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद बुवा आमालाई।
तपाईँलाई पनि उहाँदेखि आएर यहाँ केही कुरा हामीसित लिनुभयो, हामीले पनि केही दियौँ।
धन्यवाद। राख्नुभयो, त्यसमा अनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।